तपाईलाई झुक्क्याउने शब्दहरू धेरै छन्। यहाँ N3 को केही कुराहरू लिएर आएको छु। जस्तै हामीले यहाँ हेर्न सक्छौँ, एउटा कोतो भन्ने छ, अर्को छ तपाईँको कोतोगा आरु भन्ने छ भने अर्को सुरु कोतो वा नाइ। र विशेष गरेर चाहिँ हामीले यो कोतो र नो लगाउने चाहिँ कहाँ कहाँ कोतो लाउने, कहाँ कहाँ नो नलगाउने भन्ने खालको कुराहरू छ। त्यो कुराहरू चाहिँ मैले डिटेलमा यहाँ लिएर आएको छु, सेन्टेन्स सहित लिएर आएको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, परीक्षामा काम लाग्छ है। तपाईँले यो सानो सानो कुरामा झुक्किरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। आउनु सुरु गरौँ। जस्तै हामीले सुरुमा कोतो हेर्छौँ र नेक्स्ट भिडियोमा चाहिँ नोको हेर्छौँ है त। यो कोतोमा चाहिँ छ कोतो, कोतोगारू र सुरु कोतो वा नाइ भन्ने छ है। त्यसको आज हामी हेर्छौँ है त। कोतो भनेको छ, कोतो भनेको चाहिँ एउटा सामान्य अर्थ कुरा भन्ने कुरा हो होइन, भन्ने सब अर्थ हो होइन। कोतो मात्र प्रयोग हुने अवस्थाहरूमा चाहिँ नोको प्रयोग गर्न मिल्दैन भनेर भनिएको छ होइन। जस्तै कोतो कहाँ कहाँ प्रयोग हुन्छ त आउनु सुरु गरौँ है। एकमा भनिएको छ वाक्यको अन्त्यमा कोतो दा भन्ने खालको कुरा आउँछ। त्यो कोतो दा आएर त्यसले के अर्थ दिन्छ भने विषयको व्याख्या वा परिभाषा बुझाउँदा हामीले कोतो दा यस्तो कुरा हो त्यस्तो कुरा हो भनेर भनिन्छ। जस्तै जब हामीले वाक्यमा ए वा बी कोतो दा यस्तो खालको कुराहरू आउँछ होइन। ए भनेको बी हो, बी भन्ने कुरा हो भन्ने खालको कुरा बुझ्नु पर्यो है। वतासी नो स्यौराई नो युमे वा माङ्गाखा नि नारुकोतो देश भनेको मेरो भविष्यको सपना के भनेको त माङ्गाखा बन्ने हो भनेर यसरी भन्न सकिन्छ। मेरो भविष्यको सपना माङ्गाकार बन्नु हो भन्ने एउटा कुरा हो, भविष्यको सपना चाहिँ यस्तो बन्ने कुरा हो भन्ने खालको प्याटर्नमा हामीले यो प्रयोग गर्छौँ। जस्तै अर्को छ निहोङ्गो हो बेन्क्यौ सुरु मोकुतेकी वा के हो त निहोन्दे हाताराकु कोतो देश यसरी भन्न सकिन्छ। यो जापानिज भाषा पढ्नुको उद्देश्य यसको अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ के हुन्छ त जापानमा काम गर्नु हो भन्ने खालको कुरा भयो। अर्को हेर्नुभयो इमा इचिबान सिताई कोतो वा हैन खाजुकुनी आउ कोतो देश भन्ने कुरा हो है। के कुरा हो त अहिले सबैभन्दा बढी गर्न मन लागेको कुरा के हो त परिवारलाई भेट्नु हो भन्ने खालको कुरा भयो है त। यस्तो गर्ने कुरा यस्तो भन्न खोजेको हो भन्ने खालको कुरा भनेर बुझ्दा पनि हामीले केही फरक पर्दैन। बीमा हेर्नुभयो भने चाहिँ कोतो अरे कोतो, अब हेर्नुहोस् है कोतोगा आरु भनेर हामीले यस्तो खालको कुरा गर्नु पर्यो। कहिलेकाहीँ यस्तो हुने गर्छ भन्दाखेरि चाहिँ हामीले यो कोतोगा आरु यसरी है डिक्सनरी फर्म प्लस कोतोगा आरु, नाइके प्लस कोतोगा आरु, यो दुईटामा चाहिँ हामीले कोतोगा आरु भनेर कहिलेकाहीँ यस्तो हुने गर्छ भन्नु पर्यो है। जस्तै के भनेको छ चुमा वा बोकुगा हानासी खाकेतेमो हैन हेन्जी हो सिनाई कोतोगा आरु है। चुमा वा बोकुगा हानासी खाकेतेमो हेन्जी हो सिनाई कोतोगा आरु। मैले श्रीमतीले चाहिँ के भयो त कुरा गर्दा पनि कहिलेकाहीँ जवाफ नदिने त्यस्तो खालको चाहिँ अवस्थाहरू पनि छन् भन्ने खालको कुरा भयो। जस्तै फुदान वा इसो फुदान वा यासासी सेन्सेई देशगा थामानी ओकोरु कोतोगा आरिमास। कहिलेकाहीँ यस्तो हुने कुरा छ, सधैँ त्यही कुरा मात्रै भइरहँदैन, कहिलेकाहीँ फरक खालको चाहिँ अवस्थाहरू चाहिँ देखिने कुराहरू हुन्छ भन्ने कुरा भयो। जस्तै पासोकोनो चौसीगा वारुकुते uni माङ्गा किएरु सरी माङ्गा होइन गामेन है गामेनगा किएरु कोतोगा आरिमा। कहिलेकाहीँ कम्प्युटर बिग्रेर त्यसको स्क्रिन चाहिँ मर्ने खालको कुराहरू चाहिँ भइरहेको छ हैन, अचानक स्क्रिन बन्द हुने गर्छ भन्ने खालको हामीले यसरी बुझ्नुपर्छ है कोतोगा आरु भनेर यस्तो यस्तो हुने कुराहरू कहिलेकाहीँ छ भन्दा। अर्को लास्टमा रहेको छ हाम्रो सुरु कोतो वा नाइ। हेर्नुहोस् त सुरु कोतो वा नाइ हामीले सुनिरहेको छौँ है यसलाई सधैँ। यसो गरिरहनु आवश्यक छैन वा त्यस्तो हुँदैन, त्यस्तो गर्नु पर्दैन, त्यस्तो गर्ने आवश्यक जरुरत छैन भन्ने खालको कुराहरू भयो। यसलाई डिक्सनरी फर्म प्लस कोतो वा नाइ भनेर हामीले प्रयोग गर्नु पर्यो है त। हेर्नुहोस् त मेन्सेचुनो सेचुमन वा खान्तान देश यो है सोन्नानी सिनपाई सुरु कोतो देवा आरिमासेन यो यसरी भन्न सकिन्छ है। आरिमासेन नाइ र अब आरिमासेन भनेको त अब अलिक पोलाइट भयो नि त आरिमासेन। अन्तर्वार्ताको प्रश्न हैन सजिलो हुन्छ नि, त्यति धेरै चिन्ता गरिरहनु पर्दैन भन्ने खालको कुरा भयो है, यसरी बुझ्नु पर्यो है हामीले। अर्को छ किजु भनेको नि त, किजुगुची भनेको चोट घाउ भएको ठाउँ हैन। किजुगुची वा आसाई कारा बेउइन इकु कोतोवा नाइ यसरी भनेको घाउ भएको ठाउँमा चाहिँ त्यस्तो ठुलो घाउ छैन, त्यसैले अस्पताल नगए पनि हुन्छ हैन, आवश्यक छैन, नजाँदा हुन्छ भन्ने खालको कुरा भयो। आसाई भनेको हल्का भनेको नि पातलो, हल्का चोट हल्का मात्र लागेको छ, त्यसैले अस्पताल गइरहनु आवश्यक छैन भन्ने है।
कोतो के कोतो त अस्पताल जाने कुरा है त। स्यौजिकिनी हानासेबा हैन हाजुखासी गारु हैन कोतो वा आरिमासेन यो इमान्दारीपूर्वक भन्ने भने धकधकाउनु पर्ने, लाज मान्नु पर्ने कुरा केही पनि छैन। यस्तो खालको कुराहरूमा चाहिँ कोतो वा आरिमासेन। अर्को चाहिँ के भयो त हाम्रो चाहिँ कोतो गा आरु भने कहिलेकाहीँ हुने कुराहरू हैन। कोतो भनेको चाहिँ यस्तो भन्ने कुरा हो अथवा ए भनेको बी भन्ने कुरा हो हैन। यो प्याटर्नमा चाहिँ हामीले कोतो, कोतो गा आरु र सुरु कोतो वा नाइको प्याटर्नहरू चाहिँ हामीले यसरी प्रयोग गर्छौँ। अब नो चाहिँ कहाँ प्रयोग हुन्छ त, कोतो लाग्नेमा नो लाग्छ कि लाग्दैन भनेर लाग्नु हुँदैन भन्ने भिडियो चाहिँ म फेरि नेक्स्ट अर्को भिडियोमा लिएर आउनेछु। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले यो च्यानल र यो पेजलाई फलो गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।